एमा चल्ने मान्छे नेगेटिभको त कामै छैन। हजुरहरू एग्री हुनुहुन्छ यो कुरामा?
यस।
र जहिले पनि मान्छेहरूले भन्छ टाइम र मनी यो दुइटै म्यानेजमेन्ट गर्न गाह्रो छ। टाइम एन्ड मनी, हजुरहरूले टाइम म्यानेजमेन्ट गर्नुहुन्छ। यहाँ संसारमा जति पनि मान्छे छ टाइम म्यानेजमेन्ट गर्छ, बिना टाइम म्यानेजमेन्ट गरेर उहाँको लाइफ चल्नुवाला छैन। अब भन्नु कसरी, विदेशमा मान्छे बस्छ भन्छ मलाई टाइम छैन, मसँग टाइम छैन, मैले टाइम म्यानेजमेन्टै गर्न सक्दैन। कसरी, वाइ? बिहान उठ्नुहुन्छ 6 बजे, हजुरको ड्युटी कति छ? 7 बजे, 7:30 बजे, 8 बजे ड्युटी छ, तर हजुरहरूले उठ्नुहुन्छ 6 बजेतिर।
यो समय दिनु सर, म पछि फेरि आउँछु है, भिडियो लिनु।
यो टाइम म्यानेजमेन्ट होइन। हजुरको ड्युटी मानव 7:30 मा छ, बट हजुर उठ्नुहुन्छ कति? 6:30 मानव, चाहे 6 o'clock मानव, 6 AM मानव, यतिमा उठ्नुहुन्छ। बट हजुरको ड्युटी यहाँ छ, 1 आवर यहाँ भइसक्यो। 1 आवर हजुरले पहिले ड्युटी जानको लागि 1 आवर हजुरले म्यानेजमेन्ट गर्नुहुन्छ। के को लागि? ड्युटी जानको लागि। यो त टाइम म्यानेजमेन्ट गर्न सक्नुभयो। अब सोच्नुहोस्, मोबाइल चलाउनुको लागि हजुरहरूसँग टाइम छ, तर केही गर्नको लागि हजुरसँग टाइम छैन। किन? 2 घन्टा हजुरहरूले मोबाइल चलाउनुहुन्छ। 2 घन्टामा डिएक्सन गर्नुको लागि 2 घन्टा चाहिएन। कतिपय लिडर्सहरूमा सुन्नु भएको छ कि 5 मिनटमा म नयाँ मेम्बरलाई जोइन गर्न सक्छु, तर now this is the capacity. You don't have a capacity, don't have a join for any person. किनकि 5 मिनटमा यस, 5 मिनटमा जे पनि कुरा हुन सक्छ।
Yes.
एउटा भिडियो केही दिन अगाडि भाइरल भएको थियो, हजुरहरूले सुन्नुभयो होला टिकटकमा, कि मेरा साथीहरू ड्युटी जानको लागि 5 मिनट पहिला उठ्नुहुन्छ र 5 मिनटमा उठेर पुरा कुरा काम गरेर मुखसुख धोएर ड्युटी गइहाल्नुहुन्छ। कसरी? यो इम्पोसिबल छ? पोसिबल छ। गऱ्यो भने संसारमा के पोसिबल छैन? यो टिभी हामीले भन्थ्यो यत्रो ठुलो स्क्रिन हामीले कहिले हेर्न सकिरहेको थियो? पहिले यत्रो सानो नोकियाको मोबाइल चलाइरहेको थियो हामीहरूले। कहिले सोचेको थियो कि हामी आज स्क्रिन टच मोबाइल चलाउँछौँ? गऱ्यो भने जे कुरा हुन्छ।
Yes.
डिएक्सएन 33 वर्ष भइसक्यो, 10 वर्ष रिसर्च गरे। डाक्टर लिमसिङजोले यो कुरा सोच्नुभयो होला कि म आज यो भयो, तर सम्भव छ, भयो यो कुराहरू। त्यही भएर पहिला चाहिँ बिलिभ गर्नु, यो 2 घन्टाको काम यो 5 मिनटमा भइसक्यो र यो 1 घन्टाको काम पनि यो 5 मिनटमा भइसक्यो, किनकि हजुरमाथि बिलिभ हुनुपर्छ, किनकि believe is a most powerful of the self भन्छ। किनकि अब मानव मनी म्यानेजमेन्ट, यहाँ विदेशमा बस्नेहरूलाई धेरै राम्रोसँग थाहा छ कि मनी म्यानेजमेन्ट भनेको के हो। यस्ता कुनै व्यक्ति छैन एज अ प्यारेन्ट्स, विदेशमा बस्ने कुरा छ, एज अ प्यारेन्ट्स सबै प्यारेन्ट्सलाई थाहा छ मनी म्यानेजमेन्ट भनेको के हो। खानाको लागि पैसा म्यानेजमेन्ट गर्नुपर्छ, छोराहरूलाई पढाउनको लागि पैसा म्यानेजमेन्ट गर्नुपर्छ, छोरीलाई पढाउन म्यानेजमेन्ट गर्छु, छोरीको लागि लुगा लिनु पर्यो, घर परिवार चलाउनु पर्यो, उहाँहरू कसरी म्यानेजमेन्ट गर्नुहुन्छ? आज भर्खरै सुन्नुभयो, फ्रीमा प्रडक्ट खाइरहनु भएको छ, 22 साल भइसक्यो, 25 साल भइसक्यो, आज 31 साल भइसक्यो, अहिले पनि ब्रुस गर्दै हुनुहुन्छ, तर पैसा लगाएर फ्रीमा युज गर्नै भएको छैन।
Yes.
तर एउटा प्लेटफर्ममा आएर एउटा ठाउँमा आइसकेपछि हजुरले त्यो फ्रीमा युज गर्नु पर्यो। त्यो जुन 500 रुपियाँ प्रोडक्टमा लगाउनुहुन्थ्यो, एउटा प्लेटफर्ममा आइसकेपछि त्यो ठाउँबाट प्रोडक्ट पनि फ्रीमा खाइरहनु भएको छ, पैसा एक रुपियाँ पनि लागिरहेको छैन।
Yes.
त्यो कहाँ हो र, कहाँ पाउँछ त्यस्तो?
Yes. DXN.
डिएक्सएनमा। त्यही भएर सिस्टम बुझ्नुहोस् र मनी म्यानेजमेन्ट भनेको केही छैन। आज हजुरले धेरै पहिला सुन्नुभयो होला, 1 रियाल बचाउनुहोस्, त्यसको अर्कोपल्ट पनि 1 रियाल बचाउनुहोस्, बचाउँदा बचाउँदा कति रियाल भइहाल्छ। डेली बचाउने कोसिस गर्नु न। हजुरहरूले पानी खानुहुन्छ, हजुरले गुटखा खानु नखानु, पहिले मान्छेहरू गुटखा खानुहुन्थ्यो। अरे बाबा, जब भन्छ नि मान्छेसँग जब पैसा हुँदैन भने कसरी म्यानेजमेन्ट गर्छ पैसा? एक छाक नखाएर म्यानेजमेन्ट गर्छ,
Yes.
Yes, सही कुरो।
एक छाक खानै नि खान छोडिदिनुहुन्छ। अनि त्यो टाइममा थाहा हुन्छ नि मनी भनेको के पावर भनेको छ। त्यो एक छाकलाई छोडिदिनुहोस्, जुन हजुर नास्ता खाने पैसा छ नि त्यो पैसालाई म्यानेजमेन्ट गरेर एउटा ठाउँमा लगाउनुहोस्,
Yes, DXN.
डिएक्सनमा लगाउनुहोस्। नास्ताको पैसा मात्रै, नास्ता गर्नुभएको मानव नास्ताको 3 रुपियाँ हुन्छ। आज मर्निङमा एक टाइम हामी नास्ता नगरोस्, मर्निङमा 3 रियाल हुन्छ, यानि 3 रियाल मानोस्, हामीले 30 दिन खायो भने कति रियाल हुन्छ?
STM
90 रियाल हुन्छ। 90 रियालको हजुरलाई हेल्थ पाइरहेछ, एउटा कफी पाइरहनु भएको छ। र यो 90 रियालको कफी पनि छैन, कफी त सबैले खाइरहेछ, त्यो बिहान the part छ। कफी भनेको बिहान the part मात्रै नास्ताको कुरा छ। कफी खायो भने पनि हजुरको डेली 2 रियाल कहिले कफी भइसकेको छ। चिया, दुधको चिया खाँदाखेरि 2 रियाल भइसकेको छ बकालामा, त्यहाँबाट पनि पैसा बचिरहेछ हजुरलाई।
Yes.
र त्यो पैसा र यो पैसा जोडेर हजुरले बिजनेस गर्न सक्नुहुन्छ। चियाको पैसा र नास्ताको पैसाले एक छाक खालि लाइफमा जब मनी म्यानेजमेन्ट छैन भने भन्छ नि एक छाक छोडेर पनि बिजनेस गर्न सक्छ। त्यो पैसालाई सही ठाउँमा लगाउनुहोस्। आज यहाँ होइन, घर गएर रिल्याक्स गर्नुहोस्।
Yes.
किनकि साउदी भनेको एक दिनको लागि र एक सालको लागि र 10 सालको लागि होइन। हजुरले जब म्यानेजमेन्ट गर्न सक्नुहुन्न भने यहाँ 50 वर्ष बसेर पनि घर गएर के भन्नुहुन्छ? I have a no money.
Yes.
Yes.
यो धेरै लिडर्सहरूसँग मुखसँगबाट सुन्नु भएको छ, विदेशबाट फर्केर गएको व्यक्तिले उहाँले मात्रै बनाउनु भएको छ आफ्नो खुसी संसार घर, तर पैसा मनी म्यानेजमेन्ट गर्न सक्नु भएन। तर एक छाकको भन्छ नि बाबाहरूलाई जब पीडा पर्छ भने उहाँहरूले एक छाकको खाना छोडेर पनि बालबालिकाहरूको सब कुराहरू पुरा गर्छ। त्यही गर्नको लागि त हामीहरू यहाँ आएको छौँ। त्यो म्यानेजमेन्ट गर्नुहोस् र हेर्नुहोस् संसार कत्रो ठुलो छ। आज हजुरले यहाँ होइन विश्वमा चिन्ने व्यक्ति हुन्छ, किनकि हाम्रो मिनाराम सर कहाँ कहाँ घुमिरहनु भएको छ र आज उहाँले अलिकति म्यानेजमेन्ट गरेर एज अ नर्मल मात्रै म्यानेजमेन्ट गरेर, त्यो बुझ्नुहोस्, धेरै कुराहरू म्यानेजमेन्ट गरेर होइन, भन्छ नि बुन्द बुन्दले समुद्र भरिन्छ।
Yes.
कुरा सुन्नुभयो होला नि, बुन्द बुन्दले समुद्र भरिन्छ, किनकि समुद्र एकैपल्ट भरेको छैन। त्यही भएर मान्छेलाई जब माथि चढ्नु छ भने सानो स्टेपले नि माथि चढ्न सक्छ, ठुलो स्टेप ठुलो छलाङ हान्यो भने झर्न सक्छ र झरिसकेपछि के पनि हुन सक्छ। र यति भन्दै म बिदा लिन चाहन्छु। हस्, ह्याप्पी गुड मर्निङ डिएक्सन। र हजुरहरूले